गृह मन्त्रालयमा ठूलो फेरबदल, बालेनको रोजाइमा परे सुधन गुरूङ। रासपाभित्र शक्ति सङ्घर्षको अन्त्य, गुरुङको नाम फाइनल भएको दावी। गोर्खा एकबाट सांसद गुरुङ उकालो चढ्दै गृहमन्त्री बन्ने संकेत तीव्र। दर्शकवृन्द, नेपालको राजनीतिमा फेरि एकपटक ठूलो तरङ्ग देखिएको छ। बालेन्द्र शाहको नेतृत्वको सरकारभित्रै गृह मन्त्रालयको कुर्सीलाई लिएर अहिले चलिरहेको तीव्र प्रतिस्पर्धाबीच अन्तत एउटा लगभग निश्चित भएको दावी स्रोतहरूले गरेका छन्। त्यो नाम हो गोर्खा एकबाट प्रत्यक्ष निर्वाचित सांसद सुधन गुरूङ। बालेन शाह निकट दुई फरक फरक स्रोतसँग गरिएको कुराकानीले एउटै संकेत दिएको छ, गृह मन्त्रालयको जिम्मेवारी अब सुधन गुरुङको हातमा अर्थात् सुधन गुरुङको काँधमा परेको छ। स्रोतहरूका अनुसार आन्तरिक छलफल र शक्ति सन्तुलनको समीकरण मिलिसकेको छ र अब औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी रहेको छ। यसअघि शक्तिशाली मन्त्रालयका लागि स्वतन्त्र पार्टीभित्र तीन नेताबीच तीव्र दौड चलेको थियो। उपसभापति डीपी अर्याल, नेता सुनिल लम्साल र सुधन गुरूङ पनि यी तिनै जनाले आफ्नो दाबी बलियो रूपमा प्रस्तुत गरेका थिए। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा मात्र होइन, बाह्य राजनीतिक र सन्तुलन सरकारको रणनीतिक हिसाब र प्राथमिकताले पनि निर्णयमा ठूलो भूमिका खेलेको बताइएको छ। पछिल्ला दिनहरूमा समीकरण अचानक गुरुङतर्फ ढल्किएको देखिएको छ। उनी प्रत्यक्ष निर्वाचित सांसद हुन्। गोर्खा एकबाट जस्तो रणनीतिक क्षेत्रबाट जित हासिल गर्नु र पार्टीभित्र पनि सन्तुलित छवि बनाउनु, यी सबै कारणले गर्दा उनलाई सशक्त विकल्पको रूपमा अघि सारिएको समेत विश्लेषण भइरहेको छ। गृह मन्त्रालय नेपालको सबैभन्दा संवेदनशील र प्रभावशाली मन्त्रालय मध्ये एक हो। सुरक्षा निकायको प्रत्यक्ष नेतृत्वदेखि लिएर देशभित्रको कानुन व्यवस्था कायम गर्ने जिम्मेवारी यही मन्त्रालयको काँधमा हुन्छ। यस्तो अवस्थामा गुरुङको सम्भावित नियुक्तिले सुरक्षा नीति, प्रशासनिक निर्णय र राजनीतिक सन्देश तिनै क्षेत्रमा ठूलो प्रभाव पार्ने देखिएको छ। यता राजनीतिक वृत्तमा भने यो निर्णयलाई लिएर मिश्रित प्रतिक्रिया आउन थालेका छन्। कतिपयले यसलाई बालेन नेतृत्वको रणनीतिक चालको रूपमा समेत व्याख्या गरेका छन् भने कतिपयले पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन गरिएको कदमका रूपमा हेरेका छन्। अब सबैको नजर एउटा प्रश्नमा केन्द्रित भएको छ। दर्शकवृन्द, के सोच्दैछन् सुधन गुरूङ? गृहमन्त्री बन्ने घोषणा नजिकै छ। यदि त्यस्तो हो भने यसले सरकारको दिशा र देशको सुरक्षा नीतिमा कस्तो नयाँ मोड ल्याउनेछन्? निर्णायक घडी नजिकिँदै गर्दा नेपालको राजनीतिक रङ्गमञ्च फेरि एकपटक चर्को बहस र चासोको केन्द्रमा पुगेको छ। ताप्लेजुङ जिल्लाको मैवा खोलामा विकासको सपना चकनाचुर, करको पैसामा बनेको मोटरेबल पुल सम्पन्न नहुँदै भत्कियो। दर्शकवृन्द, ताप्लेजुङ जिल्लाबाट अत्यन्तै चिन्ताजनक खबर आएको छ। मैवा खोला गाउँपालिका 2 र 5 जोड्ने खार्ते स्थित नेरुवा खोलामाथि निर्माणाधीन प्री स्टेट कंक्रिट मोटरेबल पुल हिजो राति आएको बाढीले गम्भीर रूपमा क्षतिग्रस्त बनाएको छ। यो केवल एउटा पुल भत्किएको घटना मात्र होइन, यो मैवा खोलावासीको आशा नै भत्किएको घटना हो। वर्षौंदेखि सडक सञ्जालको प्रतीक्षामा बसेका स्थानीय बासिन्दाहरूले यो पुललाई आफ्नो जीवन रेखा मानेका थिए, तर निर्माण सम्पन्न हुन नपाउँदै बाढीले यसलाई क्षतिग्रस्त बनाइदिएको छ। अब स्थानीय बासिन्दाहरू आक्रोशित भएका छन्। दर्शकवृन्द, उनीहरूले सोधिरहेका छन्, यदि यो पुल गुणस्तरीय बनाइएको थियो भने एउटा बाढीले कसरी यस्तो संरचना भत्काउन सक्छ? यदि डिजाइन सही थियो भने किन पुल जोगिएन? यदि अनुगमन थियो भने कसरी यस्तो कमजोरी बाहिर आयो? सबैभन्दा ठुलो प्रश्न अहिले जिम्मेवारीको हो। यो पुल कसको कमजोरीले गर्दा निर्माण सम्पन्न नहुँदै क्षतिग्रस्त भयो? ठेकेदार कम्पनी दोषी हो कि प्राविधिक अनुगमन गर्ने निकाय, कि सरकार आफै चुक्यो? ताप्लेजुङ जिल्लाबाट संघीय सांसदमा निर्वाचित क्षितिज थेबे लिम्बू अहिले जनताको कटघरामा छन्। चुनावको बेला विकासको बाचा गर्ने नेताले अहिले जनताको आवाज उठाउने छन् कि उठाउने छैनन् भन्ने प्रश्न अहिले मैवा खोलाभरि उठिरहेको छ। स्थानीयको भनाइ स्पष्ट छ, यो पुलमा लागेको पैसा सरकारको होइन, जनताको करबाट उठेको पैसा हो। यदि त्यही करको पैसा कमजोर संरचनामा खर्च भयो भने त्यसको जिम्मेवारी कसले लिने? अहिले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार तिनै तहलाई जनताले सोधिरहेका छन् कि अब फेरि पुलको निर्माण हुन्छ कि हुँदैन?
यो पुल पनि कागजमै सीमित बन्ने त होइन। मैवा खोलावासीहरूको एउटै माग छ, निष्पक्ष छानबिन होस्, दोषीलाई कडा कारवाही होस्, पुलको पुनर्निर्माण तुरुन्त सुरु होस्, किनभने यो पुल भत्किएको छ। भोलि यस्तै लापरवाहीले गर्दा विकासका आयोजनाहरू जोखिममा पर्न सक्छन्। अन्त्यमा फेरि प्रश्न उही छ, जिम्मेवारी कसले लिने, जनताको विश्वास कसले फर्काउने? हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।